प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको विषयलाई लिएर सदन तातिरहेको छ। विपक्षी दलले सदनमा प्रधानमन्त्री आएर आफ्नो बोली सच्याउनु पर्ने अडान राखिरहेका छन्, तर प्रधानमन्त्री बालेन शाहले भने त्यो नैतिकता, आँट र लचकता नदेखाई कसैसँग नझुक्ने जिद्दी गरिरहनु भएको छ। आफ्नै अभिव्यक्तिका कारण संसद बैठक लथालिङ्ग हुँदा र प्रतिपक्षले घेराबन्दी गरिरहँदा प्रधानमन्त्री स्वयंले निकास खोज्नुपर्नेमा उहाँ अनदेखा गरेर बसिरहनु भएको हो। एक सातापछि आज बसेको प्रतिनिधि सभा बैठकमा पनि विपक्षी दलहरूले अवरोध गर्दा संसद मुख्य कार्यसूचीमा प्रवेश नै गर्न सकेन। विपक्षी दलहरूले प्रधानमन्त्रीकै जवाबको माग दोहोऱ्याइरहेका छन्। आज सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा समेत सत्ता र विपक्षी बीच सहमति जुट्न सकेन। विपक्षी दलहरूले प्रधानमन्त्री शाहले नेपालले भारतको सीमा मिचेको भनिदिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र रोस्ट्रममा उभिएर माफी माग्नु पर्ने अडान राख्दै आएका छन्। प्रधानमन्त्री शाहले पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्ले मार्फत आफू सदनमा प्रष्टीकरण दिन नजाने सन्देश पठाएको नेताहरू बताउँछन्। नेकपा एमालेका प्रमुख सचेतक एन महरले प्रधानमन्त्रीले संसदमा जवाब नदिएसम्म विरोध जारी रहने बताउनुहुन्छ। बैठकमा संसदको अवरोध हटाउने विषयमा कुनै सहमति नभएको र प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्ने एमालेको माग छ। सर्वदलीय बैठकमा दुई विषयमा घनीभूत छलफल भएको छ। पहिलो, रासपाका सभापति रवि लामिछानेले भारत भ्रमणबारे जानकारी गराउनुभयो। त्यसमा हामीले इपिजीको विषयमा प्रश्न उठायौं। अघिल्लो दिन प्रधानमन्त्रीले सीमा विवादबारे बोल्नुभयो। भोलिपल्ट सीमाको विषयमा छलफल भयो कि भएन, त्यसमा उहाँले केही न केही भन्ने प्रयास गर्नुभयो, तर स्पष्ट जवाफ आएन, महरको भनाइ छ।
हाम्रा चाहिँ सवालहरू हामीले गर्यौं, उहाँले त्यसलाई समेट्ने प्रयास गर्नुभयो, यद्यपि त्यसमा केही डिफ्रेन्सिएसनहरू रहे। दोस्रो कुरा चाहिँ चालु जुन संसदको चाहिँ गत्यावरोध छ त्यसका विषयमा छलफल गर्यौं र यसका सन्दर्भमा अब भारत भ्रमणको सन्दर्भमा चाहिँ हामीले उहाँले चाहिँ आफ्नो भारत भ्रमणको सम्पूर्ण जानकारी गराउनु भयो र हामीले के भन्यौँ भने इपिजीको विषयमा त्यहाँ छलफल भयो कि भएन, हैन, इपिजी रिपोर्टको विषयमा। त्यसपछि 17 गते प्रधानमन्त्रीले स्टेटमेन्ट दिने, 18 गते तपाईँ भारत जाने, त्यसको केही ट्युनिङ थियो कि थिएन? प्रधानमन्त्रीले जुन संसदमा स्टेटमेन्ट दिनुभयो नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा, त्यसको कुनै चाहिँ ट्युनिङ तारतम्यता थियो कि थिएन, त्यसका बारेमा छलफल भयो कि भएन? तपाईँले चाहिँ यहाँ अब चाहिँ लिपुलेखका विषयमा तपाईँ स्पष्ट हुनुहुन्थ्यो, लिपुलेख, कालापानी, लिपियाधुराका विषयमा तपाईँ मिडियामा काम गर्दाखेरि अझ त्यसका विषयमा थप धेरै कुरा गर्नुभएको थियो। त्यो विषयहरू त्यहाँ यस्ता विषयहरू त्यहाँ उठे कि उठेनन्? अरू कुरा जस्तो अहिले पनि भारतले चाहिँ भूमि मिचिराखेको छ हाम्रो सीमामा।
संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग हतार हतार बैठक राख्दै रासपा सभापति लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई जोगाउन अनेक बहानाबाजी गर्नुभयो। परिस्थिति सहज बनाउने र सदनको कारवाही अघि बढाउने नाममा लामिछानेले प्रतिपक्षीसँग अनुनय विनय गर्दै प्रस्ताव गर्नुभयो। प्रधानमन्त्रीको सट्टा सरकारका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा जवाब दिनुहुनेछ भन्ने उहाँले आवश्यक परे आफै पनि संसदमा उभिएर बालेनको बचाउ गर्न र उहाँको तर्फबाट जवाब दिन तयार रहेको बताउनु भएको छ। नेपाली कम्युनिष्ट पार्टीका नेता वर्षमान पुनले प्रधानमन्त्रीले सदनमा बोलेको विवादास्पद कुरालाई परराष्ट्र मन्त्रीले जवाब दिने कुरामा आफूहरू असहमत भएको बताउनुहुन्छ।
राम्रो छलफल सुरुवात भयो। सत्तारूढ पार्टीको सभापतिज्यूले राम्रो सुरुवात गर्नुभयो छलफलको। उहाँहरूको तर्फबाट परराष्ट्र मन्त्रीले प्रधानमन्त्री तर्फबाट जवाफ दिने भन्ने कुरा आयो। हामीले प्रधानमन्त्रीले बोलेको, प्रधानमन्त्रीले गल्ती गरेको कुरा त अर्कोले मिल्दैन भनेका छौँ। विभिन्न अप्सनमा छलफल भएको छ, सकारात्मक छलफल भएको छ। तर चाहिँ यो कुरा चाहिँ गल्ती हो, यसलाई सच्याउनुपर्छ, संसदको रेकर्डबाट हटाउनुपर्छ। तर त्यसको प्रक्रियामा परराष्ट्र मन्त्रीले बोलेर हटाउने उहाँहरूको, हामीले प्रधानमन्त्रीजीले बोलेर त्यो हटाउने खालको हुनुपर्छ भनेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारको नेतृत्वकर्ता दल रासपालाई परिपक्व व्यवहार देखाउन सुझाव दिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन वैदेशिक सम्बन्धका सवालमा सरकारले अपरिपक्व व्यवहार देखाएको बताउनुहुन्छ। देश जित्नेको मात्र होइन, हार्नेको पनि हो र यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देशले बेहोर्नु पर्ने हुन्छ, अध्यक्ष लिङ्गदेनको दावी छ।
वैदेशिक सम्बन्धको सवालमा अपरिपक्व व्यवहारहरू देखाउनु भएन। देश जित्नेको मात्र होइन, हार्नेको पनि हो र यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देशले बिहोर्नु पर्ने हुन्छ। त्यस कारणले अलिकति परिपक्व व्यवहारहरू गरियोस्, चाहे चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धमा मन्तव्य होस् अथवा रासपाका सभामा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ नि धेरै अर्थहरू राख्छ र अहिले हामीले सुझाव दियौँ त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक प्रयोग गरियोस् भनेर भन्यौँ। किनभने विगतको भारी बोक्दैनौँ भन्नुको अर्थ त विगतमा त सबै नराम्रा भएका थिए।
लामिछानेले सिंहदरबारमा बोलाएको सर्वदलीय बैठकमा दलका नेताहरूलाई सरकारका काम कारवाहीबारे पनि सुझाव दिन भनिएको थियो। बैठकमा समसामयिक विषयमा छलफल भएको र संसदमा जारी गतिरोध अन्त्यका लागि छलफल भएको रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो।
निर्वाचन पछाडिको यो पहिलो सर्वदलीय बैठक राखिएकोमा दलहरूबाट धन्यवाद पनि व्यक्त भयो, खुसी पनि भयो। अब एउटा संवादको ढोका खुल्यो भन्ने हिसाबको त्यो आशयमा पनि कुराहरू आयो। यसलाई निरन्तर अगाडि बढाउनुपर्छ। यस्तो खाले संवादहरू, छलफलहरू चाहिँ राजनीतिक गतिरोध अन्त्यका लागि र राष्ट्रहितमा उपयोग गर्नुपर्छ भन्ने हिसाबको कुराहरू आयो। त्यो एकदमै स्वागतयोग्य कुराको रूपमा रहेको छ। र तेस्रो चाहिँ अहिले सदनमा जारी गतिरोध अन्त्यको लागि पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ अनुरोध गर्नुभयो। यो कति मुद्दाहरू हामीले छलफल गरेर लामो छलफल पश्चात मात्र निराकरण हुन्छ, त्यसको समाधान हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यो विषय चाहिँ जुन सदन अवरुद्ध हुने गतिरोध छ त्यसलाई चाहिँ निराकरण गरेर जानुपर्छ भन्ने हिसाबमा सभापतिज्यूबाट अनुरोध भयो।
प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै विपक्षी दलहरूले एक साताभन्दा लामो समयदेखि संसदका दुवै सदनमा अवरोध गरिरहेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्कराज राई साम्पाङले प्रधानमन्त्रीज्यूको मुखबाट जे सुनिरहेका छौं त्यसबाट हामी दुखी छौं र आक्रोशित छौं भन्नुभएको छ। प्रधानमन्त्रीले मुखबाट निस्किएको शब्द उहाँकै मुखबाट सच्याउनु पर्नेमा राई जिकिर गर्नुहुन्छ।
देशकै प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति अविलम्ब सच्याइनुपर्छ भनेर हाम्रो माग रहिआएको छ। तर यतिका दिनसम्म सदनलाई स्थगित गर्दाखेरि उहाँले कुनै किसिमको वक्तव्य पनि निकाल्नु भएन। आज यहाँ उहाँ आउनु पनि भएको छैन, आउने छाँटकाँट पनि छैन र हामी चाहिँ अरू कार्य तपाईँको चाहिँ सूचीमा प्रवेश गरौँ भन्ने खालको सभामुखज्यूको जुन आग्रह रहेको छ यो हामी स्वीकार्न सक्दैनौँ। उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ।
प्रधानमन्त्री बालेन शाहको विवादास्पद अभिव्यक्तिका कारण संसद लगातार अवरुद्ध भइरहँदा पनि उहाँले स्वयं सदनमा उपस्थित भएर स्पष्टीकरण दिन वा आफ्नो भनाई सच्याउन कुनै तत्परता देखाउनु भएको छैन। सरकारका तर्फबाट मन्त्री मार्फत जवाब दिने प्रस्तावलाई विपक्षी दलले अस्वीकार गरेपछि अब राजनैतिक गतिरोध अझै लम्बिने संकेत देखिएको छ। राष्ट्रिय हित, कूटनीतिक संवेदनशीलता र संसदीय मर्यादासँग जोडिएको विषयमा प्रधानमन्त्री स्वयं जिम्मेवार ढंगले प्रस्तुत हुनुपर्ने विपक्षी दलको अडान कायमै छ। यस्तो अवस्थामा संसदको अवरोध अन्त्य गरी राजनैतिक सहमतिको वातावरण बनाउन प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा आफ्नो धारणा स्पष्ट पार्दै आवश्यक परे अभिव्यक्ति सच्याउने कदम चाल्नु नै विवाद समाधानको सबैभन्दा प्रभावकारी उपाय देखिन्छ।